नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिन चाहिँ नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म मलाई साथ दिनुहोला। आज एउटा महत्त्वपूर्ण स्टक या भनौँ महत्त्वपूर्ण भिडियो यहाँहरू समक्ष मैले लिएर आएको छु। साथीहरू, त्योभन्दा अगाडि एउटा महत्त्वपूर्ण जानकारी पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यो के त भन्दाखेरि कमिङ सन्डेबाट हामी न्यू सेसन सुरु गर्न गइरहेका छौँ। टेक्निकल एनालिसिसको training plus life time mentorship program हो यो। यो not only training साथीहरू, यो चाहिँ लाइफ टाइम मेन्टरसिप प्रोग्राम पनि हो। लाइफ टाइम मेन्टरसिप भनेको तपाईँहरूले बुझि पनि हाल्नु होला। ल, ट्रेनिङमा हामी के के सिक्छौँ त भन्दाखेरि मार्केटको फन्डामेन्टलबाट पनि हामी थोर बहुत चाहिँ जानकारी राख्दछौँ, किनभने यही मार्केटमा काम गर्ने भइसकेपछि हामी चाहिँ टेक्निकल एनालिसिस मात्र होइन, फन्डामेन्टली पनि कुनै स्टक, कुनै कम्पनी या चाहिँ म्याक्रो इकोनोमिक वेमा चाहिँ नेसनल इकोनोमी, पोलिटिकल इस्युजहरू, इन्टरनेसनली मार्केटलाई कसरी इफेक्ट गर्न सक्छ, हर्ड मेन्टालिटी, मास सेन्टिमेन्ट्स होइन। नेपालमा त अब भनौँ न पोलिटिक्स कति अनस्टेबल छ र अनस्टेबिलिटी अफ पोलिटिक्सले चाहिँ नेपालको स्टक मार्केटलाई के कस्तो असर गर्छ, यस्तै यहीदेखि होइन हामी चाहिँ यो भनौँ न क्वालिटेटिभ फन्डामेन्टल्स, क्वान्टिटेटिभ फन्डामेन्टल्सदेखि लिएर चाहिँ हामी डिपमा चाहिँ फेरि चाहिँ हामी टेक्निकल एनालिसिस, त्यसमा पनि त्यो डिपमा हामी डेप्थमा के जान्छौँ त भन्दाखेरि हामी बेसिकली स्मार्ट मनी कन्सेप्ट मार्केटमा हरेक फाइनेन्सियल मार्केटमा अपरेटर हुन्छ साथी, चाहे त्यो स्टक मार्केट होस्, चाहे त्यो विदेशी फरेन मार्केट्सहरू जुन नेपालमा छैन। यदि तपाईँ विदेशमा बस्नुहुन्छ र फरेन मार्केटमा मेबी लाइक फरेक्स, कमोडिटी या क्रिप्टोमा पनि तपाईँ काम गर्नुहुन्छ भने फरेन विदेशमा बस्ने साथीहरूको अब जस्तै एनआरएन साथीहरू हुनसक्छ, उहाँले त गर्न मजाले पाइहाल्नुहुन्छ, गर्नुहुन्छ। सो उहाँहरूको लागि पनि बेसिकली यो अल फाइनेन्सियल मार्केटमा चाहिँ स्मार्ट मनी या operator, how they are working on it and we try our best to follow the footsteps, उहाँहरूको पाइला होइन, अपरेटरको पाइलालाई पछ्याएर हामी चाहिँ मार्केटमा ऊ सँगसँगै चल्ने प्रयत्न गर्छौँ। त्यसैले मेरो आफ्नो टेक्निकल एनालिसिसको कोर्स बेसिकली बेस्ड अन होइन स्मार्ट मनी कन्सेप्टमा हुन्छ र त्यसमा चाहिँ हामी भल्युमलाई पनि हामी रिलेट गर्छौँ र प्लस चाहिँ हाम्रो प्राइस एक्सन मास्टरी, यो तिनवटा चिजलाई चाहिँ फ्युजन गरेर चाहिँ मार्केटलाई हामी एनालाइसिस गर्ने भएको भएर मलाई जहाँसम्म लाग्छ तपाईँको लागि यो निकै नै महत्त्वपूर्ण हुनसक्छ। सो कमिङ सन्डेबाट चाहिँ हामी चाहिँ नयाँ सेसन सुरु गर्न गइरहेका छौँ इभिनिङ टाइममा अराउन्ड 8 o'clock होइन, साँझ सबैजनाले आफ्नो कामधाम सबै सकाइसकेपछि हामी 8 बजीदेखि राति 10 बजीसम्म लगभग हामी 1.5-2 घन्टा हामी चाहिँ क्लास हामी गर्छौँ। सो साथीहरू, if you are interested you can join my class. मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ 9851181779 र हाम्रो यो trading journey we will do together है till we are in this business. त साथीहरू, अब चाहिँ यो तपाईँलाई थम्बनेलमा पनि देखिसक्नु भएको होला, एउटा टेक्निकल एनालिसिस एउटा कोर्सको एउटा स्टकको बारेमा हामी गर्न जाउँ है त। स्क्रिनमा तपाईँले देख्नु भएको स्टक हो नेरुडे मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेड। यसमा चाहिँ यो अब यो स्टकलाई चाहिँ हामीले टेक्निकल एनालिसिस गरेर चाहिँ यो स्टक चाहिँ कहाँनिर किन्ने त भन्दाखेरि चार्ट चाहिँ फुल चार्ट तपाईँले चाहिँ स्क्रिनमा देखिराख्नु भएको छ। अब यो स्टकमा होइन हामीले पैसा कमाउनको लागि हाम्रो सेटअपहरू, हामीलाई ट्रेडिङ एड चाहिन्छ साथीहरू, we need the trading aids. त्यो ट्रेडिङ एड्स अनुसार चाहिँ हामीले चाहिँ यो स्टकमा कहाँ कहाँ बाई गर्न सकिन्थ्यो त भनेर यहाँहरूसम्मको चाहिँ थोरै नलेज सेयर गर्न गइरहेको छु है त साथीहरू। If I would be in this stock, यदि यो स्टकमा मैले हेरिराखेको यो भइदिएको भए म एउटा बाई कहाँनिर गर्थेँ त भन्दाखेरि यो क्यान्डलमा होइन, यो जुन ग्रिन क्यान्डल छ यहाँनिर गर्थेँ। यसको स्टप लस म कहाँ राख्थेँ त भन्दाखेरि स्टप लस यही क्यान्डलको मुनि स्टप लस राख्थेँ हो। सो टार्गेट हाम्रो इजिली टार्गेट यो क्यान्डलसम्म त पुग्छ नै भन्ने भइहाल्यो होइन। यो भनेको 1:1.8 नै छ र हाम्रो अल टाइम हाई टार्गेट यहाँसम्म हामी जान सक्छौँ। त्यो भनेको कति त 1:4 होइन। एउटा चाहिँ यो पोइन्टमा हामीलाई बाई सिग्नल दिएको अवस्था थियो है। फर मी अब मैले भन्नुको लागि यो क्यान्डलमा चाहिँ फेरि म बाई गर्दैन, यो पनि ग्रिन क्यान्डल हो, यहाँ क्यान्डलमा चाहिँ बाई गर्न सक्ने अवस्था हुँदैन। I don't go for buying in this candle. Why? Because हामीलाई के छ त भन्दाखेरि you see this huge candle, यो ठुलो स्प्रेड भएको क्यान्डल, यसमा आएको भोल्युम हामीले हेर्छौँ भने it's a smart money dumping भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। र स्मार्ट मनी डम्पिङमा पुगेको नजिक नजिक पुगिसकेपछि यसमा टच हुन आइसकेपछि हामीले त्यही बेला चाहिँ हामी ट्रेड चाहिँ डिसिजन लिँदैनौँ। सो यसरी हामीले चाहिँ मार्केटलाई हामी चाहिँ एनालाइसिस गर्छौँ। सो this point is, अब यो पोइन्टमा मार्केटमा हामीले इन्ट्री गर्नुको पछाडि पनि के छ त भन्दाखेरि साथीहरू, यसमा हेर्नुहोस् है, यो करेक्सन जुन छ, this correction, त्यसपछि माथि गयो थियो, रेजिक्सन खायो, थोरै माथि गयो, बिल्टअप हुँदै गयो र यसलाई यो लेभललाई ब्रेकआउट गर्यो। सो this pattern, यो प्याटर्नले चाहिँ मलाई चाहिँ यो क्यान्डलमा चाहिँ मार्केटमा एन्ट्री गर्नुको लागि चाहिँ गजबले मलाई चाहिँ यसले चाहिँ सिग्नल दियो। सो यो प्याटर्न कसरी भयो, यसमा चाहिँ कसरी एन्ट्री गर्न सक्छौँ, मैले यो क्यान्डललाई किन मेजर भनौँ न इम्पोर्टेन्स दिएको छु भन्ने कुराहरू चाहिँ हाम्रो टेक्निकल एनालिसिस क्लासमा हामी यी चिजहरूलाई चाहिँ हामी अध्ययन गर्छौँ। वाइ होइन, हामीले यो जोनमा जस्तै यो ग्रिन क्यान्डलहरू बन्दाखेरि why we don't enter होइन, यी कुराहरू हामीले चाहिँ हेर्नुपर्ने। र अर्को त्यसपछि एन्ट्री गर्ने पोइन्ट कुन कुन हुनसक्छ त भन्दाखेरि अर्को एन्ट्री गर्ने पोइन्ट भनेको after formation of this candle, यो क्यान्डल बनिसकेपछि स्टप लस हामी सिधै यसको मुनि राखेर होइन, स्टप लस यसको मुनि राखेपछि फेरि यसको अब यहाँ त यो जुन क्यान्डल त आएको छ यतिसम्म, तर we still don't sell this stock at this point. किन त भन्दाखेरि यो क्यान्डलभन्दा तल क्लोजिङ दिनुपर्छ, यो त स्विप मात्र भएको साथीहरू, स्विप मात्र भएको। सो यहाँ क्लोजिङ दिएको भए हामी एक्जिट हुन्थ्यौँ, स्टप लस खान्थ्यौँ, हामीले एसएल हान्थ्यौँ गर्थ्यौँ होइन। अब यो क्यान्डलमा किन एन्ट्री गर्यो भन्दाखेरि it's completely यो जोनमा अघि मैले जुन देखाएको छु यो जोनमा मार्केटले यो यहाँ बिल्टअप दिएको छ र त्यसपछि ब्रेकआउट दिएको छ। ब्रेकआउट दिएपछि हामी एन्ट्री गर्छौँ। त्यसपछि यो मार्केट यति तल झऱ्यो होइन, किनभने यो ब्रेकआउट दिइसकेपछि मेजर जोन त एक्चुअली यहाँ छ, क्लोजिङ जोन। यहाँ हाम्रो के भयो त भन्दाखेरि यो रिटेस्ट आयो। रिटेस्ट आइसकेपछि फेरि अहिले रिटेस्टपछि बाउन्स दिएको छ, किनभने कुनै पनि स्विङ हाई स्विङ लो पोइन्टहरू चाहिँ ब्रेकआउट दिइसकेपछि त्यो जोनमा फेरि मार्केटले एउटा रिटेस्ट गर्न आउने सम्भावना चाहिँ हुन्छ साथीहरू। सो यो रिटेस्ट गर्न आयो। अब यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि साथीहरू, यो हामी मार्केटमा एनालाइसिस गर्दाखेरि एन्ट्री गर्दाखेरि सोच्नुपर्ने कुराहरू है। यो see this green red candle, यत्रो ठुलो रेड क्यान्डल भनेको त मान्छेलाई एकदमै लगानीकर्तालाई एकदम तर्साउने क्यान्डल हो नि होइन। अब यस्तो तर्साउने क्यान्डल बनिसकेपछि यो पोइन्टमा कसले एन्ट्री गर्न आउँछ होला त? हामी सामान्य लगानीकर्ताले यहाँ चाहिँ एन्ट्री गर्ने प्रयत्न गर्दैनौँ। सामान्यतः यस्तो ठाउँमा चाहिँ के हुन्छ, स्मार्ट मनी आएर चाहिँ काम गर्ने हुन्छ। सो अब आज यो जुन क्यान्डल बन्यो होइन, यसको अपोजिसनमा बन्यो क्या। यसको मतलब के भने यहाँ यो जोनमा किनेका मान्छेहरूलाई प्यानिक क्रिएट गरेर उसको स्टक खाइदिएर यहाँ के भयो त, स्मार्ट मनीले चाहिँ माथि पम्प गरिदियो। सो यो भोल्युम भनेको रिटेल मनीको इन्जेक्सनबाट मात्र त्यो भोल्युम आउँदैन। That is why what I do say it's the volume created by the smart money. That is why we always have to look the market from the smart money perspective. What is smart money doing here? Is smart money, यदि स्मार्ट मनीले चाहिँ मार्केटमा चाहिँ लगानीकर्तालाई ट्र्याप गरिरहेको छ कि उसले मार्केटमा चाहिँ पम्प गर्न खोजिरहेछ कि के गर्न खोज्छ, ऊ अक्युमुलेसनमा छ कि होइन, यी चिजहरू हामीले हेरेर चाहिँ एक्चुअली भन्ने हो भने this John, यो जोन चाहिँ पुरै चाहिँ स्मार्ट मनीको यहाँ अक्युमुलेसनको रूपमा चाहिँ देख्दछौँ साथीहरू। तसर्थ हाम्रो लागि एउटा बाई यहाँ छ भने आज मैले यो स्टक तपाईँहरूसम्म चाहिँ किन लिएर आएको छु, आज another buy setup we have got here होइन, we have got another buy setup. त्यो कहाँ त भन्दाखेरि यो हुन त यसले सर्किट हानेको छ। सो सर्किटमा पनि किन्नलाई डराउनु चाहिँ पर्दैन साथीहरू। स्टप लस हामी यो रेड क्यान्डलको मुनि राख्दाखेरि बेटर हुनसक्छ है। र हाम्रो टार्गेट चाहिँ हामीले एटलिस्ट 1:2 हामीले राख्नुपर्ने हुन्छ। 1:2 कहाँसम्म त भन्दाखेरि करिब करिब 1000 भन्दा माथि होइन। यो स्टप लस टार्गेट राखेर चाहिँ र टार्गेट राखेर चाहिँ हामीले चाहिँ यो स्टकमा ट्रेड गर्न सक्छौँ। अलिअलि यसमा चाहिँ थोरै रिट्रेसमेन्टहरू आउन सक्ला र त्यसमा चाहिँ हामीले चाहिँ अब कति साथीहरूले मलाई सोध्नु भएको थियो कि अस्ति दुई चारवटा स्टक मैले यस्तै किसिमले यहाँ अब यो हिजो त यो प्राइसमा पुग्यो होइन, अब आज फेरि सिधै माथि पुगेर एकैचोटि यहाँ पुग्यो भने we will leave this stock. हामी यो स्टकमा किनभने हाम्रो चाहिँ के हुन्छ त एसएल हाम्रो हाई हुन्छ नि त, यहाँ गएर चाहिँ बाई गऱ्यो भने त एसएल त निकै हाई हुन्छ, फेरि टार्गेट यहाँ धेरै माथि राख्नुपर्ने हुन्छ, त्यहाँ जानुभन्दा अगाडि आयो तल आइदिन सक्छ।
सो हामीले यस्तोमा के गर्ने त भन्दाखेरि थोरै माथि गयो भने पनि एक दुई दिनमा फेरि यहाँ तलसम्म आउन सक्छ, सिधै गएको गइ नहुन सक्छ, होइन? अनि त्यस्तोमा चाहिँ भने मतलब के त भन्दाखेरि यहाँ थोरै माथि आज आएर यो प्राइसमा खेल्यो भने भोलि या पर्सितिर यहाँ आउन नि सक्छ। सो आयो भने हामी फेरि पिक गर्छौँ, यहाँ यो जोनमा यहाँ पो आयो भने पनि हामी पिक गर्छौँ, तर स्टप लस चाहिँ यसको मुनि या यहाँ यो रेड क्यान्डलको मुनि राखिदिन्छौँ, होइन? त्यसरी चाहिँ हामीले ट्रेड गर्नुपर्छ साथीहरू, है त। सो साथीहरू, मैले यो स्टकको बारेमा यहाँहरू समक्ष मेरो आफ्नो नलेजलाई थोरै इनपुट राखेर हामी कसरी मार्केटलाई हेर्छौँ भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। पुनः एकपटक साथीहरू, यदि तपाईँ मेरो मेन्टरसिप क्लास, मेरो मेन्टरसिप तपाईँ जोइन गर्न चाहनुहुन्छ, मेरो कम्युनिटी जोइन गर्न चाहनुहुन्छ, तपाईँ स्टक मार्केटको टेक्निकल एनालिसिस, सार्प टेक्निकल एनालिसिसको बारेमा तपाईँ नलेज राख्न चाहनुहुन्छ भने, if you want be भनौँ न प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कमिङ सन्डेबाट, sharp from coming Sunday we are going to start our class. हामी क्लास स्टार्ट गर्न गइरहेका छौँ। इभिनिङ टाइममा 8, 8:30 बजेबाट हाम्रो क्लास सुरु हुन्छ। हामी 10 बजे, करिब 10 बजेसम्म हामी क्लासमा बस्छौँ। सो साथीहरू, you can that I believe that it will be very much, होइन, तपाईँको लागि एकदमै फ्रुटफुल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त साथीहरू, सँगै मिलौँ, let's learn together to earn from the market भन्दै यहाँहरूको समय, यहाँहरूको पल शुभ रहोस्। र अन्तमा मेरो भिडियोजहरू, मेरो प्रस्तुति तपाईँले कस्तो लाग्छ त्यसको फिडब्याकहरू राख्न नभुल्नुहोला। तपाईँको कुनै स्टकहरू छ भने हामी डिस्कसन गर्दै जाउँला। र अहिलेलाई यहाँहरूको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।